नमस्ते, गुड इभिनिङ सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई 150औँ दिनको बेलुका 4 बजेको अपडेटमा स्वागत छ। दर्शकबिन, यो हाम्रो पावर हाउस, जेनेरेटर हाउस। यसमा आज पनि फर्मा फ्रेम राख्ने काम चलिरहेको छ भने यो फर्मा फ्रेमहरू सबै सेटअप भइसकेपछि यो फेरि यो फर्मा फ्रेम राखेको भागमा चाहिँ ढलान हुनेछ भने अहिले यो फर्मा फ्रेम राख्ने काममा तीव्रता र रौनकता देखिएको यो त्रिवी क्रिकेट मैदानको पावर स्टेसन यानि कि पावर हाउस, जेनेरेटर हाउस। यता केबलहरू पनि हरेक फाउन्डेसनबाट अन्डरग्राउन्ड गरेर यही पावर हाउसको छेउमा निकालिसकेको अवस्था छ भने बाटो यस्तो छ दर्शकबिन, एकदम हिलाम्मै छ, पानी परेको पुरै छ।
यता के भाइ यार, भित्र हो, रिङको डन्डी हो क्या, बिमको हो।
भित्रबाट हो त्यो डन्डी।
अर्को डन्डीलाई यता गरेर उता छ।
हाइमास्ट पोलको जडानको पर्खाइमा यो फ्लड लाइटको फाउन्डेसन। दर्शकबिन, लागौँ यो ए ब्लकतिर। ए ब्लकमा चाहिँ बिहानैदेखि चाहिँ माटो भर्ने काम, फिलिङको काम र त्यसमा लेभलिङको काम भइरहेको थियो भने अहिले पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, एक साइडबाट लेभलिङको काम भइरहेको छ भने अर्को साइडबाट त्यसमा चाहिँ इँटा लगाउने काम सुरु भइसकेको छ भने दर्शकबिन, यसमा इँटा लगाइसकेपछि यो भागमा सोलिङ ढलानको लागि अगाडि बढ्नेछ ब्लक ए। साथै लागौँ अब बी ब्लकमा। अहिले बी ब्लकको चर्चा 3 दिनदेखि चलिरहेको छ। बी ब्लकमा चाहिँ अस्ति नै बेलुकादेखि ढलान हुने भन्ने जानकारी थियो भने त्यो दिन पानी परेर ढलान हुन सकेन भने दर्शकबिन हिजो ढलान हुने भन्ने फेरि अर्को जानकारी आएको थियो भने हिजो बुम मेसिन बिग्रेर जुन यो ढलान गर्दाखेरि अग्लो बुम मेसिन हुन्थ्यो त्यसको पम्प बिग्रेर हिजो पनि हुन सकेन भने आज चाहिँ बिहानैदेखि हुने, लगभग 9-10 बजीदेखि हुने भन्ने अर्को कुरा थियो भने आज पनि त्यो मेसिन चाहिँ बल्ल बनिसकेको अवस्था छ भने अब यो बी ब्लकको ढलान भोलि मात्र हुने भन्ने पछिल्लो जानकारी छ भने आज पनि यो बी ब्लक ढलान हुने छैन। र बी ब्लकको मुनिपट्टि जुन कुर्सी राखिएको भाग छ यो बिचमा चाहिँ ठ्याक्कै तपाईँहरूले देख्न सक्नुहुन्छ आज रेलिङको काम भइरहेको छ। रेलिङको काम चाहिँ त्यो बिचमा चाहिँ सम्पन्न हुन लागिसकेको छ बी ब्लकसम्म भने रेलिङको कामले अब पूर्णता पाउने देखिन्छ ए ब्लकको रेलिङ सँगसँगै। र यतातिर सी ब्लकमा चाहिँ दर्शकबिन, सी ब्लकमा आज पानीले पुरै पखाल्ने, सरसफाइ गर्ने, ड्रिल हान्ने, चिल्याउने काम भइरहेको छ बिहानैदेखि भने फर्माहरू निकालिसकेको अवस्था छ ढलान पछिको भने अहिले त्यसमा सरसफाइको काम, ड्रिलिङको काम अगाडि बढिसकेको छ। अब लागौँ एकचोटि डी ब्लकतिर। डी ब्लकमा पनि अहिले सरसफाइको काम तीव्र गतिमा देख्न सक्नुहुन्छ। त्यहाँ प्लास्टर गर्ने काम, चिल्याउने काम, फिनिसिङको काम सँगसँगै भइरहेको छ भने अब यो तिनवटा ब्लकमा चाहिँ कुर्सी राख्न बाँकी हो, सबै काम फिनिसिङतिर गइसकेको हो भने अहिले यो ब्लकमा अरू केही पनि काम भइरहेको देख्न सकिन्न। यहाँ अहिले कुर्सी जडानको काम चाहिँ अहिले छैन, अहिले कुर्सी फिटिङ र जडानको काम छैन। अहिले यो काम भनेको अहिले सबैभन्दा बढी रेलिङको काम देखिएको र अलिकति अब दुईटा ब्लक मात्र ढलान हुनु छ भने यो ढलानको काम सकिने बित्तिकै अब यो त्रिवी क्रिकेट मैदानको काममा कुर्सी जडानको काम मात्र हुनेछ। बाटो बनाउने काम पनि सँगसँगै सुरु भइसकेको छ भने साइडतिरको फोहोर उठाउने काम पनि सँगसँगै भइसकेको छ। जुन सुनौली नाकामा पुगेको कुर्सी भन्ने जानकारी थियो त्यो अझै त्रिवी क्रिकेट मैदानमा आइपुगिसकेको छैन।
यो कुर्सीहरू आइपुगिसकेपछि त्यसमा कुर्सी जडानको लागि बोल्टहरू रहेको र त्यो गाडी आउने बित्तिकै यो कुर्सी जडानको काम पनि अगाडि बढ्नेछ। त्यो जडानको सामग्री आइसकेपछि भने अहिले कुर्सी जुन पहिला राखिएको थियो त्यही अवस्थामा छ भने बाँकी कुर्सीहरू जोड्ने क्रम जारी रहनेछ। सामान पुगिसकेपछि भने अहिले सबैभन्दा बढी अहिले जताततै रेलिङको मात्र काम देख्न सकिन्छ दर्शकवृन्द। यहाँ यो जुन यो कुर्सी जडान गरिएको छ, यो कुर्सी जडान भइसकेपछि यो कुर्सीको आकार चाहिँ माथिबाट हेर्दा सूर्यमुखीको डिजाइन अथवा सूर्यमुखीको आकार दिनेछ। र साथै दर्शकवृन्द, अब यो एनपिएल खेल सकिएपछि, हाम्रो दोस्रो संस्करणको एनपिएल सकिएपछि जुन हाम्रो यो सेकेन्ड टेन्डर भन्ने त्यो योजना छ, सेकेन्ड प्रोजेक्ट, त्यसमा चाहिँ यो देखिएको यो बिल्डिङहरूमा, यो टावरमा, यो सानो अफिसमा, यो रुखहरू भएको ठाउँमा चाहिँ यसमा चाहिँ अब भिआइपी जोन बन्नेछ भने त्यसको यतापट्टि जुन पाइलिङ गरिएको भाग थियो त्यसमा पनि माटोले लेबलिङ गरिसकेको अवस्था छ। अब लागौँ दर्शकवृन्द हाम्रो इस्ट जोनतिर, यानि कि भिआइपी जोन, इस्ट जोन एकदमै चर्चामा रहेको र एकदमै सुन्दर र आकर्षक देखिन थालिसकेको यो हाम्रो भिआइपी जोन, इस्ट जोन। यसमा पनि अहिले रेलिङको काम र प्लास्टरको कामले चाहिँ एकदमै तीव्रता पाइरहेको छ भने यो इस्ट जोनमा यानि कि यो भिआइपी जोनमा झन्डै अब रेलिङको काम चाहिँ 90% कम्प्लिट भइसकेको छ भने बिचमा अलिकति मात्र बाँकी छ जुन त्यो काम भइरहेको छ रेलिङको भने लगभग भोलिसम्ममा यो इस्ट जोन भिआइपी जोनले पनि रेलिङमा पूर्णता पाउनेछ भने सँगसँगै यसको भर्याङदेखि लिएर पछाडिपट्टिको बिमहरू सबै काम चाहिँ प्लास्टरको काम चाहिँ सँगसँगै भइरहेको छ भने अबको एक हप्ताभित्रमा यो इस्ट जोनले, यो भिआइपी जोनले प्लास्टरमा पनि पूर्णता पाउनेछ र कुर्सी जडानमा पनि पूर्णता पाउनेछ भने 100% कम्प्लिट हुनेछ यो इस्ट जोन। अब एकचोटि लागौँ दर्शकवृन्द यो ग्राउन्डतिर। यो ग्राउन्डमा चाहिँ अहिले घाँस काट्ने, यसमा मलहरू राख्ने, यसलाई सरसफाइ गर्ने, गोड्ने गर्ने काम चाहिँ सँगसँगै भइरहेको र यो साउन भदौको महिनामा नै यो दुबो हुर्काउनुको लागि, रोप्नुको लागि, ग्राउन्ड हरियाली बनाउनुको लागि एकदम उत्तम समय रहेछ बर्खाको समय, जुन हाम्रो लेजेन्ड पारस खड्काले पनि अस्ति भन्नुभएको थियो यहाँ पानी भरिएको छ अनि यो ग्राउन्ड चाहिँ पानीको निकास छैन भनेर प्रश्न गर्दाखेरि यो हाम्रो नेपालमा मात्र होइन, जुनसुकै देशको ग्राउन्डमा पनि अलिकति पानी भरिने समस्या हुन्छ नै, तर यही बर्खामा यो दुबोहरू हुर्काउने, गोड्ने, मेलगोड गर्ने, साथै हरियाली बनाउने र नयाँ दुबो रोप्ने सिजन पनि यही हो भनेर जानकारी गराउनु भएको थियो भने यहाँ देख्न सक्नुहुन्छ यो क्रिकेट मैदानको स्टाफहरूले, कर्मचारीहरूले यहाँ घाँस काट्नेदेखि लिएर दुबो राख्ने, मलजल गर्ने सबै काम चाहिँ गरेको देख्न सकिन्छ। अस्ति 15-20 दिनभन्दा अगाडिको तुलनामा अहिले एकदमै हरियाली र आकर्षक देखिन थालिसकेको यो हाम्रो त्रिवी क्रिकेट मैदानको एकदमै सुन्दर र आकर्षक दृश्य जुन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, एकदमै बवाल देखिन थालिसकेको। अबको यही त्रिवी क्रिकेट मैदानमा यही हामी प्यारापिटमा बसेर यही फ्लड लाइटको मजाले बवाल उज्यालोमा रात्रिकालीन एनपिएल पनि हेर्न सक्छौँ दर्शकवृन्द, जुन अब धेरै छैन एनपिएल आउन, त्यो बेलासम्म काम पनि यहाँ 100% कम्प्लिट हुनेछ, बवाल झिलिमिली देखिनेछ, रङ्गी चङ्गी देखिनेछ भने यही रङ्गी चङ्गीमा हामी दिउँसो र रातिको म्याचको मजा लिन सक्छौँ। धेरै साथीहरूको जिज्ञासा छ यो छाना हुन्छ कि हुँदैन भन्ने जिज्ञासा पनि छ भने दर्शकवृन्द अहिले यो जुन हाम्रो यो निर्माणाधीन प्यारापिट छ यसमा कुनै पनि छाना हुने छैन। जुन यो तपाईँहरूले देखिएको यो भागहरू छ यो जस्ताको त्यस्तै हुनेछ, यसमा अहिले कुनै पनि हुने छैन, रङरोगन पनि हुने छैन, छाना पनि हुने छैन र अहिलेको यो प्रोजेक्टभित्र टोयलेट पनि छैन भने अहिले यो कुर्सी जडान सकेपछि बाहिर सरसफाइको काम र बाटो बनाइसकेपछि काम कम्प्लिट भयो यो प्यारापिटको।
ग्राउन्ड मर्मतको लागि ग्राउन्डमा यो छर्नुको लागि बालुवालाई यसरी फिल्टर गरेर यसरी जालीमा यसलाई फिल्टर गरेर हाम्रो ग्राउन्डमा लगेर ग्राउन्डमा छर्ने काम भइरहेको छ। उहाँहरू चाहिँ ग्राउन्ड स्टाफ जुन अहिले ग्राउन्डको निर्माण कार्य पनि एकदमै तीव्र गतिमा गइरहेको छ भने ग्राउन्ड एकदमै हरियाली हुन थालिसकेको छ। आज त्यो छेउमा चाहिँ ग्राउन्डमा त्यहाँ तपाईँहरूले देखिराख्नु भएको जो त्यो छेउमा छ दर्शकबिन, त्यो छेउमा चाहिँ यो बालुवा यताबाट फिल्टर गरेर यसरी त्यहाँ छर्ने काम भइरहेको छ भने यो चाहिँ हरेक पुरै ग्राउन्डभरिमा यो बालुवा छर्ने काम जारी छ र साथसाथै मलहरू पनि छर्किने काम जारी छ, घाँस काट्ने काम पनि जारी छ। यो ग्राउन्डमा लैजानुको लागि यहाँ बालुवा चाल्ने र यो बालुवालाई फिल्टर गरेपछि ग्राउन्डको जुन यो पहिलो भाग छ त्यो पहिलो भागमा पनि राख्ने काम भइरहेको छ। यसरी यो बालुवा फिल्टर गरेपछि मैदानमा छर्ने काम भइरहेको छ भने साथै हाम्रो यो जुन यो एकदमै पावरफुल जेनेरेटर छ, यो जेनेरेटरहरू पनि यही घाम पानीमै बसेको अवस्था छ। यहाँ बाहिर हिलो भइसक्यो, जेनेरेटरलाई कभर गरिएर राखिएको छ भने दर्शकबिन अब यो पावर हाउस छिट्टै बनेपछि यो भागलाई, यो जेनेरेटरलाई पनि छिट्टै नै त्यहाँ ओसारेको र त्यहाँ राखेको हामी देख्न पाउनेछौँ। हाम्रो दुईटा पावरफुल जेनेरेटर। साथै दर्शकबिन यो हो हाम्रो फिटिङ भइसकेको कुर्सीहरू भने अब यो फिटिङ भएको कुर्सीहरू चाहिँ अब प्यापिटमा लगेर जडान गर्न मात्र बाँकी छ र अहिले कुनै पनि फिटिङको काम पनि भइरहेको छैन, जडानको काम पनि भइरहेको छैन भने यो अस्ति नै फिटिङ भएर राखिएको कुर्सीहरू हो भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कुर्सीको फ्रेमहरू अलरेडी यहाँ सेट गरेर राखिसकेको छ भने अब यसमा चाहिँ कुर्सी गुचुचुङ ठोक्न मात्र बाँकी छ। त्यसको लागि सामान आइपुगेको छैन र सामान आइपुगेपछि यो कुर्सी जडानको काम पनि तीव्रता पाउनेछ र फिटिङको कामले पनि तीव्रता पाउनेछ। यो माथिको यो भागमा पनि कुर्सी फिटिङ गर्ने एरिया भने यो चाहिँ हाम्रो जुन झ्यालमा देखिएको यो पहिलो कलरको कुर्सीहरू छ यो पहिलाको क्यान्टिन हो भने यसमा चाहिँ अहिले कुर्सी राख्ने गोदाम, स्टोर रुम साथसाथै फिटिङ रुम पनि बनाएको यो दृश्यमा देखिएको यो क्यान्टिन पुरानो र अहिले कुर्सीको स्टोर। यस्तै यस्तै नयाँ अपडेट र नयाँ भिडियोको लागि सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। जय देश जय खेल भन्दै बिदा भए। हवस् त, नमस्ते, गुड इभिनिङ, शुभरात्रि।